प्रोजेक्ट को एउटा सीमितता हुन्छ, तर त्यो प्रोजेक्टले के कस्तो किसिमको हजुरको जग बसाल्यो त भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र प्रोजेक्ट कस्तो हो होइन त, तपाईँको मैले अघि नै एउटा उदाहरण दिएको थिएँ, यो हिँड्न नजान्नेलाई लौरी दिने प्रोजेक्ट हो कि अथवा हिँड्न नजान्नेलाई हिँड्न सिकाउने प्रोजेक्ट हो होइन। हामीले लङ टर्म सस्टेनेबलको कुरा गर्दाखेरि हिँड्न नजान्नेलाई हिँड्न सिकायौँ भने त ऊ जिन्दगीभरि हिँड्न सक्ने भयो नि त होइन। हिँड्न नजान्नेलाई लौरो दियो भने लौरो खोज्दैपछि फेरि ऊ लड्ने भयो होइन त। भनेपछि यो चाहिँ हजुर के छ, हिँड्न नजान्नेलाई हिँड्न सिकाउने प्रोजेक्ट हो। आजको दिनमा चाहिँ यो प्रोजेक्टले 30 लाखदेखि 3 करोडसम्म लोनको जरुरी भएको, आवश्यक भएको तपाईँ के छ त भन्दाखेरि चाहिँ बिजनेस इन्टरप्राइजेसहरूलाई यसले सहुलियत अथवा लाभ प्रभाव गर्दछ भनेदेखि त्यो भनेको मतलब चाहिँ आज 20 लाख लोन लियो, अब आवश्यक 10 लाख भनेपछि उसको लोन कति पुग्यो, 30 लाख भयो, यो प्रोजेक्टले एड्रेस गर्ने भयो। आज 15 लाखको लोन छ, अबको आवश्यकता 20 लाख, टोटल लोन कति भयो, 35 लाख भयो, यो प्रोजेक्टले तपाईँको त्यो कस्टमरलाई एड्रेस गर्ने भयो होइन त। तर यो जुन हामीले यो प्रोजेक्टको जग बसालेको छौँ, मेरो आकाङ्क्षा, मेरो इच्छा त्यतिखेर मात्र पुरा हुन्छ जतिखेर चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ कुनै पनि तपाईँको व्यापार व्यवसायको पहिला अनुभव नभएको, कुनै आफ्नो बाउबाजेले पनि व्यापार नगरेको र कुनै पनि तपाईँको के छ त भन्दाखेरि ढिटो बन्धक राख्न नसक्ने तर एउटा राम्रो वेल एडुकेटेड मान्छे उसँग चाहिँ एउटा भिजन छ भनेदेखि उसले चाहिँ नयाँ कन्सेप्टमा नयाँ इनोभेसनको बिजनेसहरू गर्न सक्ने वातावरण र त्यस्तो अवस्थामा हामीले उसलाई पैसा दिलाउन सक्ने तपाईँको स्टेजमा पुग्यो भनेदेखि वास्तविक तपाईँको के छ इन्टरप्रिनरसिपको डेभलपमेन्ट त्यसरी हुनसक्छ। तर प्रोजेक्टको चाहिँ आफ्नो टार्गेट भएको कारणले यसले आज 30 लाखदेखि 3 करोडलाई एड्रेस गर्छ। तर जुन फाउन्डेसन प्रोजेक्टले बनाएको छ यो फाउन्डेसनमा प्रदेश सरकारले यसलाई अझ ब्रोडर स्कोपमा चाहिँ तपाईँको लिएर जानको लागि चाहिँ यो फाउन्डेसन चाहिँ तयार छ।